पहाडी जिल्ला लमजुङका किसान कोदो रोपाईमा व्यस्त छन्। धान रोपेर भ्याएपछि जिल्लाका किसान धमाधम कोदो रोपाई गर्न थालेका हुन्। बारीको मकाई थन्काइसकेर बेडामा कोदोको बिउ हुर्कदै गएपछि कोदो रोप्न सुरु भएको छ। पछिल्लो समय गाउँमा खेतलाको अभाव हुन थालेको छ। परमा लगाएर खेतीपाती गर्दै आएका गाउँका किसानहरू खेतलाको अभावमा समयमा खेती लगाउन सकेका छैनन्। गाउँमा केटाकेटी र वृद्ध वृद्धाहरू मात्रै रहेका छन्। भएका बारीहरू बाझै छ। खेतला पाउनै मुस्किल छ, पाइहाले पनि ज्याला महँगो छ। खेती लगाउँदा भएको खर्च ओत्ने उत्पादन पनि नहुँदा किसानहरू चिन्तित हुन थालेका छन्। यति बेला गाउँका पाखाबारीमा कोदो रोपाईको चटारो देख्न सकिन्छ। धान रोपेर सकाएपछि कोदो रोप्न सुरु गरिन्छ। साबिकको जिल्ला कृषि विकास कार्यालय लमजुङका वरिष्ठ कृषि विकास अधिकृत कृष्णभद्र अधिकारीले जिल्लाका ग्रामीण भेगमा धमाधम कोदो रोपाई भइरहेको बताउनुभयो। उहाँका अनुसार जिल्लाको खिन्चोक, पाचोक, भुलभुले, गिलुङ, भोजे, नालमा, करापु, इलमपोखरी, नौथर, गौडा र पस्काउ लगायतका गाउँमा कोदो उत्पादन राम्रो हुन्छ। जिल्लामा 7,919 हेक्टर क्षेत्रफलमा कोदो रोपाई हुँदै आएको छ। पछिल्लो समय लमजुङमा कोदो खेतीप्रति किसानको आकर्षण घट्दो रहेको ग्रामीण भेगका बासिन्दा बताउँछन्। गाउँमा खेतीपाती गर्ने मान्छे छैनन्। धेरैजसो युवा गाउँ छाडेर रोजगारीको सिलसिलामा बाहिरिने गरेकाले पनि खेती गर्नेहरू घटेका हुन्। लमजुङको धेरैजसो ग्रामीण क्षेत्रमा कोदो खेती हुने गरे तापनि वर्षेनी युवा शक्ति विदेश पलायन हुने भएकाले बारी बाझै रहने क्रम बढेको छ। पुरानै बिउ र परम्परागत तरिकाले कोदो खेती गर्नाले पनि लमजुङमा तुलनात्मक रूपमा कोदोको उत्पादन बढ्न सकेको छैन। जिल्ला वन कार्यालय खारेज भएपछि लमजुङमा प्रदेश सरकार मातहतको डिभिजन वन कार्यालय स्थापना गरिएको छ। सोमबारदेखि कार्यालयमा डिभिजन वनको छाप र लेटर प्याड प्रयोग गरिएको डिभिजन वन अधिकृत मोहनराज काफ्लेले बताउनुभयो। साबिकको जिल्ला वन कार्यालयमा नयाँ बोर्ड राखेर डिभिजन कार्यालय स्थापना गरिएको हो। सोमबारदेखि सबै काम डिभिजन कार्यालयको नामबाट गरिएको काफ्लेले बताउनुभयो। उहाँका अनुसार जिल्लामा 6वटा सब डिभिजन कार्यालय स्वीकृत भएका छन्। उक्त कार्यालय भने स्थापना हुन बाँकी रहेको छ। यसअघि इलाका हेर्दै आएको क्षेत्रलाई सब डिभिजनको जिम्मा दिइनेछ। काफ्लेका अनुसार जिल्लाको बेसी सहर, सुन्दरबजार, राइनस, मध्य नेपाल, दुधपोखरी, दौर्ती र मर्सङ्दी गाउँपालिकामा सब डिभिजन कार्यालय रहनेछन्।